अगाडि हिँडेको बेलामा बाटो छेक्यो भने चाहिँ फेरि त्यो मान्छेलाई खतरा छ। फेरि अहिले भनिदिएको छु म, बुढाले दिइहाल्छ नि दन्का, फेरि दन्काएर
हजुर। आफू आफ्नो बाटो हिँड्ने, बाटो हिँड्दा गर्दा कोही चगरा बन्न आउँछ भनेदेखि त्यो बाटो साफ गर्न पनि दाइले जान्नुभएको छ।
उहाँले छोड्नुहुन्न भने।
दुवैजनालाई स्वागत छ हजुर।
नमस्कार, जय शम्भु।
आरामै हुनुहुन्छ हजुर है?
एकदम आराम।
बाँचेका छौँ।
हाम्रो यता सुभाष दाइदेखि म गएँ, धेरै लामो समय पछाडि आज हजुरलाई हाम्रो मिडियामा क्याप्चर गर्न पाइयो, ताकि लगभग झन्डै 2-3 वर्षै भएको थियो होला। यति लामो समयसम्म हजुर मिडियामा छाउनु भएन, किन नि हजुर? हजुरलाई यहाँ नचाहेर?
त्यो चाहिँ मैले नचाहेको किनभने मिडियाले अलिकति नचिनेको हो कि मलाई, अथवा जुदाउनु बजाउनु खोजेको हो कि होइन।
हजुर। अह
मेरो कुरा ल्याएर अर्कोलाई सुनाउने, उता कुरा ल्याएर मलाई सुनाउने, यो काण्डले गर्दा झन् हानाहानी भएको थियो होइन।
अह अह
त्यो भयो र म अलिकति अप्ठ्यारै काण्डमा थिएँ र म बोल्न नचाहेको मात्रै हो।
बिचमा धेरै यस्तोहरू आयो हजुर है। अह अह त्यही त, अब सुभाष दाईको हरेक कामहरू, हरेक यहाँको सेवाहरू, समाजसेवाका कामहरू धेरै हामी देखिरहेका छौँ र मिडियाले सुभाष दाईलाई पछि नखिच्ने त सायद नेपालको मिडिया थोरै नै होलान् र धेरै लामो समयपछि आज आउनुभएको छ र त्यसलाई पनि यहाँलाई आज लागेको कुरा र हामीले खोजेका कुराहरू, दर्शकले चाहेको कुराहरू आज हामी सम्पूर्ण समेट्नेछौँ। र मैले यता युवा धर्मगुरु प्रकाश पौडेलसँग गएँ। गुरु, आज हाम्रो चर्चित, पपुलर र एकदम समाजसेवी मनका धनी सुभाष दाई र सुन मान्छे भनेर सबै मान्छेले चिन्नुहुन्छ, सायद नामले त्यति चिन्नुहुन्न। उहाँसँग आज यहाँ बसेर भलाखोसरी तितो मिठो गफ गर्न पाउँदाखेरि यहाँलाई के लाग्छ हजुर?
आफैले आफैलाई सौभाग्य र आफैले आफैलाई भाग्यमानी महसुस, ताकि म जब सामाजिक कार्य गर्दै जाँदाखेरि दाईहरूले सिकाएको ती बाटाहरू दाईहरूले नै यो स्थानसम्म गर्नुपर्छ, हामी छौँ साथमा भनेर एउटा हौसला प्रदान गराउने र आउने दिनहरूमा गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि हामीलाई सम्झिनु भनेपछि दाईहरूकै भनौँ न दाईहरूकै आशीर्वादले यो ठाउँसम्म आइपुग्यो।
हजुर। अह
र आज दाईहरूले मेरो यो काम कार्यलाई देख्दा दाईहरू पनि धेरै खुसी भएर, हुन त दाईबाट भाइ जान पनि दाई चाहिँ यहाँनिर भाइको के छ पछिल्लो अवस्थामा भनेर दाई चाहिँ यहाँ हेर्न आउनुभएको छ, बारम्बार आइराख्नुहुन्छ।
अह अह
मलाई खुसी लाग्छ सुभाष दाई जहाँसम्म लाग्छ मलाई आफू दुःख गरेर यो ठाउँसम्म आइपुग्नु भएको, स्ट्रगलले आइपुग्नु भएको, कसैलाई दुःख दिएर, कसैलाई मारेर, कसैलाई लुटेर, कसैलाई डन गुन्डागर्दी गरेर यो ठाउँसम्म दाई आउनु भएन।
अह अह
आफ्नो सङ्घर्ष, आफ्नो बाउ बाजे पुर्खौलीको सम्पत्तिलाई चाहिँ उहाँले सुन झबक्क लगाएको हुन्छ, मान्छेले देख्छ ओहो यो मान्छे त गुन्डा हो क्या जस्तो पनि लाग्छ होला।
अह
वास्तविकमा सुभाष दाई त्यस्ता व्यक्ति हुनुहुन्न, उहाँ एकदम समाजसेवी हुनुहुन्छ। उहाँले लगभग 60-70 जनालाई रोजगार दिनुभएको छ। बिचरा जे भने रोजगार त अरू नेपाल सरकारले गर्न नसकेको रोजगार त दिनुभएको छ नि। ड्राइभर छ, फोहोर उठाउनुहुन्छ, उहाँ आफै नै काठमाडौँलाई सुन्दरता बनाउनको लागि बालेन्द्र शाहहरूले पनि पछाडि सिक्नु भएको हो, दाईहरूले गरेपछि उहाँहरूले जान्नु भएको जस्तो लाग्छ। र अहिले पछिल्लो समयमा दाईलाई केही स्थानीय सरकारले चाहिँ एकदम दुःख दिएको, काठमाडौँमा फोहोरको डब्बा राख्न नदिएर अहिले बिचरा दाईलाई चाहिँ मुद्दा समेत सर्वोच्च अदालत, जिल्ला अदालतमा मुद्दा हालेर दुःख दिएको कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ सुभाष दाईबाट चाहिँ कसैले पैसा माग्न खोजिरहेछ, दाईले कसैलाई दिँदैन, दाई टेर्दै टेर्दैन।
अह अह
नेपालको गुन्डा नचिने होइन दाईले, नेपालको भद्र भलाद्मी सज्जन मान्छे को नचिनेको छ र सुभाष दाईले सबै चिनेको छ र साथमा हामी पनि छौँ दाईको।
अह अह र यहाँनिर हाम्रो प्रकाश गुरुले यो भन्दै गर्दाखेरि होइन, जस्तै हाम्रो सुभाष दाईलाईसँग चाहिँ कसरी चिनजान भयो? हाम्रो प्रकाश गुरुसँगै गएँ, चिनजान कसरी भयो?
मेरो भाइसँग त भेटघाट भएको त जमानामा धेरै वर्ष भयो।
धेरै
जब नै हो।
हामी सँगै चिया खाने, सँगै हिँड्ने, गफगाफ गर्ने, धेरै ठाउँ घुम्न गइन्थ्यो, रमाइलो गरिन्थ्यो होइन।
वर्ष पछाडि। हजुर। अह
तर मेरो भाइले पनि यतिसम्म प्रगति गरेको र जनताको के अरे सेवा गरेको देख्दा एकदम खुसी लागेको छ।
अह
अब बुझ्नेले कुरा बुझेको छैन होइन।
हजुर।
मेरो प्रकाश भाइले पनि कसैको लुटेर ल्याएको होइन, कसैलाई जबरजस्ती मागे होइन।
अह अह हजुर।
एउटा धर्म गुरु भएर चाहिँ एउटा संसारलाई चाहिँ भनौँ निको बनाएको छ, सहयोग त्यति नै दिएको छ होइन।
अह अह
अब हामी जस्तो राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ सबैको आँखाको तारा हुँदो रहेछ होइन।
हजुर।
यो चाहिँ नमजा लाग्छ मलाई पनि, दुःख लाग्छ।
जस्तै मैले यहाँनिर जोडेँ, जस्तै हाम्रो यता सुभाष दाई होइन, सुन मान्छे भनेर सबैले चिन्नुहुन्छ र उहाँनिर बाटोमा हिँड्दाखेरि हरेक ठाउँमा बस्नुभयो भनेदेखि उहाँसँग लगभग सेल्फी खिच्ने यति हुन्छन् कि होइन, अहिले पछिल्लो समयमा धेरै बाहिर निस्किनु पनि भएको छैन, यति हुन्छन् कि त्यहाँनिर लगभग उहाँको काम कुरो एकातिर, कुम्लो बोके ठिमीतिर भने जस्तो उहाँले होइन जति पनि उहाँको फ्यानहरूले पारिदिनुहुन्छ कि पारिदिनुहुन्छ।
सुन्नुहुन्छ
र अहिले त्यो हेर्दै गर्दाखेरि अहिले पछिल्लो समयमा हाम्रो धर्मगुरु प्रकाश भुजेलज्यूलाई पनि उहाँलाई पनि जहाँ हिँड्दाखेरि पनि त्यत्तिकै उहाँको फ्यानहरू हुनुहुन्छ। सुभाष दाईको त अघि हामीले यहाँनिर हेरि पनि राखेको थियौँ, धेरैजना व्यक्तिहरूसँग पनि बाहिर बाहिर मैले सुनिराखेको थिएँ कि
होइन, मैले त अलिकति बिरामीहरूलाई सन्चो पनि गराइदिएँ एकछिन त, भाइ नहुँदा, गुरु नहुँदाखेरि। गुरु रहनेछ, म आउने बित्तिकै भिड भइहाल्यो होइन। र पनि सेल्फी खिचेर अलिकति मन शान्त भयो होला, खुसी लाग्यो एकदमै।
मैले बाहिर पनि सुनिराखेका थिएँ, भित्र सुन मान्छे आउनुभएको छ, पुरै सुन लगाएको मान्छे आउनुभएको छ, सेल्फी खिचौँ यताउता खिचौँ भन्दा चाहिँ धेरै मान्छेहरूले भनिराखेको कुरो मैले सुनिराखेको थिएँ कि। र मैले यहाँ जोड्न चाहेको कि हिजो सँगै हिँडेको व्यक्ति होइन, जो दाई त्यति बेला हरेक काममा त अहिले पनि व्यस्त बिजी हुनुहुन्छ, तर बाहिर निस्केर थोरै एकदम शीतल अलिकति आरामले चिया खाउने एक कप कफी चाहिँ खाउन त रेस्ट गरेर भन्ने समयमा पनि त्यो फुर्सद पाउनु भएको थिएन कि, ताकि सेल्फी खिच्नेको लाइनले गर्दाखेरि।
त्यही भएर म त्यति बाहिर निक्लिँदिनँ, म भित्रै हुन्छु जहाँ जाँदा पनि होइन, बाटोतिर बस्दिनँ प्रायः।
हजुर
अब केही इमर्जेन्सी कामले हिँडे हुन्छ, अब कतिपयले फोटो खिचौँ भन्छ, टिकटक बनाऊ भन्छ, अब नबनाउँदाखेरि ठुलो मान्छे भएछ भन्नु लागि पनि हुन्छ होइन।
हजुर हजुर भयो भन्ने। हजुर।
बरु बाहिर ननिक्ले आनन्द हुन्छ कि भित्रै बसेर।
या गुरुलाई के लाग्छ पहिलादेखिको चिनजान भन्नुभएको थियो होइन, सायद त्यति बेला जो हाम्रो सुभाष दाई त्यति पपुलर भइराख्दाखेरि हजुर अलिकति ओझेलमा हुनुहुन्थ्यो त्यति बेला।
हजुर हजुर।
त्यो समयमा यहाँलाई के लाग्थ्यो, होइन म पनि सुभाष दाईसँगै हिँडेको मान्छे, म पनि कुन बेलामा यो समयमा हिँड्ने सङ्घर्ष त यो ठाउँमा पुग्नको लागि गरिराख्नु भएको थियो, र पनि त्यति बेला चाहिँ के लाग्थ्यो हजुरलाई, जुन अहिले त अब भनेर साध्यै नै छैन हजुरहरूको होइन?
मलाई पहिलोचोटि म गाउँबाट जब आउँथेँ, जब दाईलाई मैले सामाजिक सञ्जालहरूमा देख्थेँ, जब दाईलाई देख्दाखेरि ओ my God, को होला यो मान्छे, कहाँबाट आएको होला, यस्तो मान्छे ओ छुन पाए नि हुन्थ्यो, बोल्न पाए नि हुन्थ्यो, कहाँबाट चाहिँ दाईसँग चाहिँ जाने होला त्यो स्थानसम्म भनेर हामी सोच्थ्यौँ।
हजुर।
जब म काठमाडौँमा आएँ तर दाईकै अगाडि पछाडि बसेको रहेछु, दाई अलि उता बस्नुहुँदो रहेछ, म अलि पर बस्दो रहेछु। अनि त्यो बाटोमा हिँड्दै जाँदाखेरि दाई त कोहीसँग नबोल्ने हो त्यतिखेर पनि, आनन्दले गाडीभित्र परिवार हाल्ने, सर्र आफ्नो काममा जाने हो, सर्र आउने हो, कोहीसँग बसेर ए हाई हल्लो गरेर होइन, कोहीसँग झाइ झगडा गरेर बस्ने होइन।
हजुर हजुर
दाईको बानी भनेको उहाँलाई फेरि एउटा कुरा चाहिँ याद गर्नु, दाई अगाडि हिँडेको बेलामा बाटो छेक्यो भने चाहिँ फेरि त्यो मान्छेलाई खतरा छ, फेरि अहिले भनिदिएको छु म, बुढाले दिइहाल्छ नि दन्का, फेरि दन्काएर
हजुर आफू आफ्नो बाटो हिँड्ने, बाटो हिँड्दा गर्दाखेरि कोही तगडा बन्न आउँछ भनेदेखि त्यो बाटो साफ गर्न पनि दाइले जान्नुभएको छ।
उहाँले छोड्नुहुन्न भने जे होस् बुझ्दै जाँदा सँगै जाँदा जाँदा ओहो कति गाह्रो हुन्छ होला दाईको त्यत्रोबाट सुन झुन्डाउँदाखेरि, के सोख होला यो दाईको भने एउटा सबैको मन इच्छा आकाङ्क्षा हो होइन।
हजुर
अनि दाईको पनि एउटा सोख होला यो भन्ठान्थेँ। जब दाईहरूसँग सँगै बस्ने, खाने, सँगै हिँड्ने होइन, सामाजिक कार्यहरूमा हिँड्ने, दाईको काम कार्यहरूमा हामी हिँड्थ्यौँ। दाईलाई कहिलेकाहीँ कार्यक्रम सारिक्रम बोलाउँदाखेरि सहयोग माग्न जान्थेँ म, किन ढाँट्नु, दाईलाई सहयोग माग्न जान्थेँ, कतै सहयोग गर्न जाउँ भन्थेँ दाईलाई, खुसी लाग्थ्यो।
हजुर
दाईले कहिले पनि हामीले भनेको कुरामा चाहिँ नाइनस्ती गर्नु भएन।
हजुर
प्रकाश भुजेललाई पहिला पनि त्यति नै माया गर्नुहुन्थ्यो, अहिले पनि त्यति नै माया गर्नुहुन्छ। अहिलेको सम्बन्ध होइन, हाम्रो दशौँ वर्षको सम्बन्ध, 12औँ 13औँ वर्षको सम्बन्ध छ होइन। भर्खरको एक दिन दुई दिन 5 दिनको सम्म हाम्रो चाहिँ यो भनौँ न साथ होइन कि हाम्रो पहिल्यैदेखिबाट जब म काठमाडौँ आएँ, दाईको स्ट्रगल त काठमाडौँबाटै सुरुवात हो।
हजुर
हामीभन्दा अगाडि अब भोटोनी दाईहरूले 10-20वटा फाटिसक्नु भएको छ,
पटाकै हो
हजुर
हामी त बच्चा हौँ दाईहरूको अगाडि। मलाई जहाँसम्म लाग्थ्यो दाईसँग यसरी बसेर इन्टरभ्यू चाहिँ कहिले पनि हुने थिएन होला जस्तो लाग्थ्यो। आज भगवान्को दैव चाहिँ जुर्यो, यो जुर्नु नै सबभन्दा ठुलो कुरा हो।
जुर्यो आज।
दाईको साथमा बसेर आज प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा झनै जाँदाखेरि मान्छेले जे सोध्लान् नसोध्लान्, के सोध्लान्, कसैले राम्रो सोध्लान्, कसैले नराम्रो सोध्लान्, कसैले राम्रो गर्नै पर्छ भन्ने छैन, राम्रो भन्नै पर्छ भन्ने छैन, तर मिलाएर गारम गुरुममा मन पराउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हजुर हजुर। र मैले अब यहाँ गुरुलाई नै फेरि मैले क्वेसन राखेँ, जस्तै दाइले अब धेरै स्ट्रगल गर्नुभयो, दाइको त धेरै हामीले मिडियामा क्याप्चर पनि गरिसकेको छौँ, उहाँ कसरी अहिले यहाँसम्म पुग्नुभयो र उहाँले सुन लाउनुको कारणहरू पनि धेरै त्यसमा अराआरबहरू धेरै नै दुःख कष्टहरू पार गरेर अहिले दाइले यसरी गर्नुभएको छ होइन। कतिपय व्यक्तिले देख्दाखेरि हरेक कुराहरू पनि भन्लान् होइन। र मैले गुरुलाई यहाँनिर राखेँ, गुरुले पनि धेरै सङ्घर्ष गर्दै आउनुभएको छ, दाइहरूबाटै सेवाहरू समाजसेवा गर्नको लागि काम गर्नलाई सिकेर आएको भन्नुहुन्छ। अब हरेक अहिले विभिन्न ठाउँमा जहाँ दुखी जहाँ पीडित हुनुहुन्छ, जहाँनिर असहाय अशक्तहरू हुनुहुन्छ त्यहाँनिर पुगिराख्नु भएको छ। हिजो सुभाष दाईले पनि त्यही गर्दै आउनुभएको, त्यही गर्दै आउँदाखेरि त्यहाँबाट थोरै बचेको पैसाले सुभाष दाईले अहिले झरीझुट्ट लगभग झन्डै कति लगभग करोडको हाराहारी पुग्ला दाइ है, अहिले त्यो सुन पुग्ला, यत्रो लगाइराख्नु भएको छ र हजुरले पनि यत्रो सहयोग गरिराख्नु भएको छ र कमाउनु पनि अब थोरै दिन कमाउनु भएको होला, भोलि गएर मैले पनि यसरी नै दाइले जस्तै सहयोग गरेर बचेको थोरै पैसाले सुभाष दाइले जस्तै म पनि सुन लाउँछु भन्ने केही इच्छा छ कि, केही मनमा छ कि छैन दाइ गुरुलाई?
पुग्छ पुग्छ। मलाई सोख थियो, मलाई अस्तिसम्म मसँग 24 तोला सुन थियो।
हजुर। अँ
24 तोला सुनमा मेरो दुईवटा औँठी थियो, एउटा सिक्री थियो, महादेवको यत्रोबाट लगेट हालेर लगाएको थिएँ।
हजुर। अँ
ऋण परेपछि मैले सबै बेचेँ, लक्ष्मी जलसमा चाहिँ लगेर जोरपाटीको त्यहाँ ल्याएर सबै बेचिदिएर मैले चाहिँ समाजसेवी काममा सकाइदिएँ।
अँ अँ अँ
र मैले काम गरेर एउटा सानोतिनो जग्गा जोडेको थिएँ, त्यो जग्गा पनि अहिले पछिल्लो समयमा 45 लाख जग्गा बन्दगी राखेर त्यो पनि मैले सिन्धुपाल्चोकको सबैभन्दा विश्वको सबैभन्दा ठुलो घन्ट सिन्धुपाल्चोक जिल्लामा चाहिँ पाल्चोकी माई जयबाईश्वरीमा चाहिँ 20,20,000 सहयोग गरेँ भने मलाई चाहिँ कमाएर मलाई चाहिँ सोख के छ भयो, सोख भन्दा पनि म दिनदुखीलाई चाहिँ सहयोग गर्दै आउँछु।
हजुर। अँ अँ अँ
तर लाउन त मन लाग्छ, तर के गर्नु, आफूले लायो भने आँखा लाउने धेरै हुन्छ। दाइले त धेरै स्ट्रगल गरेर लाउनु भयो, अहिले मैले केही झुन्याएँ भने यसले त ए ठगेर लायो भनेर बसी खान दिँदैन, भए पनि लुगाउनु परेको छ, छैन, आनन्द भएको छ मलाई चाहिँ।
मैले सुभाष दाईलाई क्वेसन राखेँ, जस्तै यो भने कि मैले सुभाष दाईले अब धेरै सङ्घर्ष गरेर धेरै सेवा समाज गरेर चाहिँ सेवा गरेर दिन दुखीहरूलाई बाँडेर उब्रिएको थोरै थोरै पैसा जम्मा गरेर हजुरले यो लाउनु भएको छ होइन। र अब अहिले प्रकाश गुरुले यहीँ भन्नुभयो कि मैले भएको सुन पनि बेचेँ, दिनदुखी गरिबहरूलाई सेवा समाज गरेर अरे सेवा गर्नको लागि, समाजसेवा गर्नको लागि, र मैले घडेरी पनि बेचेको छु भन्दै गर्दाखेरि प्रकाश गुरुलाई चाहिँ सुझाव दिनु पर्दाखेरि चाहिँ दाईबाट के हुन्छ हजुर?
मेरो भाइलाई त के भन्नु, अब अहिलेसम्म देख्दाखेरि एकदम धेरै राम्रो काम गरेको छ, भाइलाई धन्यवादै छ होइन।
हजुर।
Thank you sir.
अब लाउने नलाउने भन्ने चाहिँ आफ्नो विचारको कुरो हुन्छ होइन।
अँ
मलाई यस्तै इच्छा आयो, सोख चल्यो, मैले लगाएँ।
हजुर।
अब भाइलाई सोख चल्दैन होला, भाइले लाउँदैन, त्यो आफ्नो आफ्नो तरिका र किसिम हुन्छ भनौँ न होइन।
अँ अँ
यो चाहिँ
हो
अँ
कसैले जबरजस्ती लाऊ भनेर लाउने कुरा हुँदैन। मलाई पनि कसैले भिडाएको होइन
हजुर।
हो,
अँ हो।
होइन, म आफैले मेरो इन्ट्रेस्ट रहरले गर्दाखेरि मैले लगाएको।
मैले लाउनै सक्दिनँ, दाइले जस्तो म खोप्नै सक्दिनँ गालामा, मलाई दुखिहाल्छ।
अँ अँ अँ
दाइलाई त के भने दाइलाई एउटा सोख छ क्या, यसरी
हजुर,
इच्छा शक्ति भन्छ नि, इच्छा शक्ति भयो गर्नु सक्यो, नभए गर्नु सक्दैन।
इच्छा शक्ति।
गर्न सकिँदैन हजुर। र जस्तै मैले यही गर्दै गर्दै मैले सुभाष दाईलाई नै क्वेसन राखेँ र अब यति गर्दै गर्दाखेरि जुन हजुरले पनि धेरै समाजसेवा गर्नुभएको छ, भूकम्पको अरे यो उसको बेलामा पनि कोरोनाको बेलामा पनि धेरै त्यहाँनिर रागहरू पनि धेरै बाँडिराख्नु भएको छ, अझै पनि गरिराख्नु भएको छ।
नमस्ते हजुर, म अहिले यतै घरमा छु भन्नु त,
यो गर्दै गर्दाखेरि पनि जुन अहिले प्रकाश गुरुले गरिराख्नु भएको छ, दाईहरूबाटै सिकेर गरेको छु भन्नुभएको छ, भन्दै गर्दाखेरि अहिले घर जग्गा भएको पनि सिद्धाएरै मैले समाजसेवा गरिराखेको छु भन्दै गर्दाखेरि र अब यहाँनिर पहिलेदेखि गर्दै आएको धेरै गुरुभन्दा पनि धेरै नै मैले धेरै नै हजुरसँग अनुभव छ हो त्यो।
यता युट्युब यता केन्द्रमा भन्नु त, बसिरहेको एकछिन है, एकछिन ल।
र अब अहिले भएको चिज पनि बेचेर आफूसँग कमाएको त होइन, भएको चिज पनि बेचेर समाजसेवी गर्दैछु भन्दै गर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
त्यो त राम्रो मन हो, राम्रो विचार हो।
हजुर।
कसैले खान पाएको छैन, लाउनु पाएको छैन भने आफ्नो भएको सम्पत्तिले सहयोग गर्नु भनेको धेरै ठुलो कुरा हो।
अँ अँ
यो जमानामा अरूले गर्दैनन्।
अरू कसैले पनि गर्दैन
अँ र अब गुरुले हाम्रो सुभाष दाईलाई भन्नुपर्दाखेरि होइन, जो उहाँदेखि नै मैले सिकेर आएको, जानेर आएको भनिराख्नु भएको छ होइन, अब सुभाष दाईसँग सिक्नुपर्ने र यहाँले अझै जान्नुपर्ने कुरोहरू केही छ?
मैले यसो देखेको अनुसार दाइले जे गर्नु भएको छ राम्रो गर्नु भएको छ।
अँ
दाइले साथीभाइ बनाउनु भएको छैन, अरूभन्दा पनि साथीभाइ त बनाउनु भएको छ लिमिटमा, तर ती साथीभाइले दुःख नदिने, ती साथीभाइले चाहिँ आपत र विपद परे बेला सहयोग गर्ने साथीभाइ चाहिँ दाइले बनाउनु भएको छ।
अँ हजुर।
चोर फुटा डाका लुच्चा चाहिँ दाइले कोही पनि बनाउनु हुन्न, यति कुरो चाहिँ ढुक्क हुनु।
अँ
दाइको थियो अझै चाहिँ मैले सिक्न पर्ने, दाइ आफ्नै स्टाइलले हिँड्नुहुन्छ, आफ्नै पाराले हिँड्नुहुन्छ, जति हामीले यहाँ देख्छौँ तर दाइ त्यही दुःखमा त्यही बागमतीको वरिपरि त्यो बिचरा त्यो फोहोरको डङ्गुरको वरिपरि आनन्दले त्यो हेरेर आनन्द लिनुहुन्छ, त्यही खुसी लाग्छ मलाई।
अँ अँ हजुर हजुर
यसरी नै जिन्दगीमा जति कमाए जति जे लाए पनि आनन्द नै जिन्दगी रहेछ। दाइको जिन्दगी हुन त मैले बाहिरबाट देख्दा राम्रो देख्छु, तर दाइलाई कति पीडा छ दाइलाई थाहा छ, मलाई कति पीडा छ मलाई थाहा छ, तर दाइलाई र मलाई एउटै दुश्मन लागेको छ, ढुक्क हुनु होला।
अँ अँ र दाई अब यहाँ प्रकाश गुरुले भन्नुभयो मैले दाईदेखि नै सिकेर अहिले यहाँसम्म आएको छु होइन, दाईदेखि अझै धेरै कुरा सिक्नु पनि छ भन्नुभयो। र हाम्रो प्रकाश गुरुले गर्नुपर्ने र प्रकाश गुरुले चाहिँ अझै सिक्नुपर्ने, अझ यो गर्दै हुन्थ्यो, अहिले यतिसम्म पुगिसक्नु भएको छ र अझै यो समाज यो चाहिँ गर्दै हुन्थ्यो भन्ने केही छ हजुर?
होइन।
त्यो भन्नुपर्ने आवश्यकै छैन, मैले भन्नुभन्दा पनि अगाडिदेखि नै भाइले गरिसकेको छ यो कामहरू र एकदम राम्रो काम गरेको छ।
आहा
भाइलाई धेरै धन्यवाद दिनुपर्छ मैले चाहिँ।
हजुर। र अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ सोध्ने हुन्थ्यो भनेको दाई गुरुसँग केही छ हजुर?
अब यहाँ मिडिया मार्फत त भन्नुपर्ने कुरो खासै छैन।
हजुर
अब छुट्टै अब दाजुभाइको चिया कफी खाएर कुनै दिन एउटा वार्ता छ, त्यो वार्ता हामी सफल पार्दैछौँ,
हजुर हजुर
अब यो आउने 84को दिनमा, 84 चुनावको दिनमा
त्यति मात्रै हो,
हजुर।
हामीलाई दुःख दिने दाइरा र मलाई दुःख दिने एउटै दुश्मन हो।
अँ
हामीले त्यो दुश्मनको लागि डिजाइनिङ बनाउँदैछौँ।
अँ
आउने 84मा उहाँले हामीलाई जसरी दुःख अहिले दिनुभएको छ, उहाँलाई पनि हामीले दुःख चाहिँ होइन,
एउटै हो हाम्रो,
अँ
उहाँलाई त्यसको प्रतिकार भनौँ न, हामीलाई जसरी अहिले दुःख दिनुभएको छ त्यो दिनको लागि डिजाइन चाहिँ अहिलेबाटै दाजुभाइले बनाएर आएका छौँ।
अँ
कुनै दिन विपक्षको सपोर्ट गरेर उहाँलाई देखाउनु छ, त्यति हो।
केही गरेर देखाउँछौँ।
अहिले भन्न नमिल्ने कुरा यति छ।
यति नै।
हुन्छ गुरु दाई, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद, नमस्कार।
नमस्कार, जय शम्भु।